यस्तो जार बोकेर हेर त मलाई कस्तो देखेछ, राम्रो देखेछ छैन होला। हेर न कस्तो पानी पर्दै भने तरिका हेर न। दाइको झार।
त्यो चाहिँ हुन्छ है हाम्रो, त्यो चाहिँ हुन्छ कि सब बाँकी हिसाबको पानी।
म उडाउँछु, ए उडाउँछु रे। बचाऊ। Hello and welcome back to my YouTube channel. यहाँ चाहिँ एकदम बिजोग अवस्था छ। हामी चाहिँ मन्दिर जान लाग्यो है। म चाहिँ अब यहाँको मन्दिर जान लाग्यो। अब हजुरहरूलाई देखाउने नै छु। भन्दा भन्दा यहाँ पानीले चाहिँ एकदम अति नै गर्नुभयो क्या भाइ। आधी छोपे आधी हुन्छ अनि आधी छोपे आधी हुन्छ, यस्तै हुन्छ क्या। त्यही भएर पानी धेरै पऱ्यो भने। तिमी जान्छौ हो? म छिटो गर न। जाऊ ल। के घुमाउने अझै? मऱ्यो कि मऱ्यो। कस्तो गाह्रो छ। टोपी लाउनु पर्थ्यो नि। त्यस्तै भयो। पानी परेपछि राखेर आऊ है। मऱ्यो। अयो। ए भगवान्, पानी रोकिदेऊ न हौ, मन्दिर जान देऊ। बल्ल बल्ल निस्किन लाग्यो, त्यो पनि गाह्रो भयो एकदमै। बचाउ।
यस्तो पानी परेको छ भन्दै।
अँ हेर्नु न दादा भाउजू, हाई गरिदिनु न। अयो, पानी परेर टेन्सन बनायो नि। अब भिडियो हेरेर इन्जोय गरिदिनु होला। पानी कस्तो बवाल देखेछ नि, के गर्नु? दिमाग कस्तो छ?
कस्तो छ दिमाग?
कस्तो छ भाइ दिमाग भनिदेऊ न।
दिमाग कस्तो छ र निन्द्रा लगाएर मर्न आँटिसकेँ म होइन।
त्यस्तो नभन न। के मन्दिर रे बाबु?
बटुक भैरव।
बटुक भैरवमा हामी चाहिँ भाउजू दियो बाल्न होइन त? यसको रहस्य भनिदिनुहुन्छ अलिकति? आऊ त अगाडि।
रहस्य भन्दैछ त भन्दैछ।
I mean अलि अगाडि आउन भाउजू। I mean अब त्यहाँ दियो बाल्नुको कारण
आज सन्डे भएर।
हो
आज सन्डे बाल्यो भने राम्रो हुन्छ अरे क्या।
होइन, केही न केही त होला नि त। ए सन्डे बालेपछि त राम्रो होइन?
खोइ सन्डे राम्रो भन्छ भैरव भगवान्कोमा, त्यही हो, त्यतिसम्म थाहा मलाई चाहिँ।
दाइलाई के थाहा छ?
मलाई त केही पनि थाहा छैन।
थाहा छ होला हौ दाइ, नभन्नु न।
अहिले साँच्चै थाहा छैन तर
भाउजू गोरी दादा कालो आएको छ।
एकछिन अलि उता फेरि उडाइदियो।
बाबु अलि अगाडि हिँड ल। अब समात त, म त उठाएरै पाएन क्या। ओए नगर न,
ल।
तिमी मोटो भएर हो क्या, आधी जति त भिजिसक्यो भयो। साँच्ची भन। हजुर हजुर, यस्तो क्या।
त्यो हनुमान थान पनि देखाइदेऊ न।
को यहाँ यो कस्तो यहाँ चाहिँ हनुमान थान है। म आएको थिएन, होइन आएको थिएँ तर ठाउँहरूको नाम चाहिँ मलाई थाहा थिएन है एक्ज्याक्टली।
कहिले त्यहाँ जाम्ला अनि।
एकदम ओके ओके भाउजू। दाइ कस्तो पानी कस्तो परेर कस्तो भयो भने
मान्छे पुरै भिजिसक्यो।
भिजिहाल्छ नि तिमी नभिजेर को भिज्छ त कालु? भन न, तिमी नभिजेर को भिज्छ?
त्यही भएर मान्छे मर्ला लुगा लगाएर।
ल हामी अब मन्दिर गयौँ ल। अलिकति एक दुई
टाढा।
पानी नपरेको कस्तो आनन्द खुल्ला तरिकाले हिँड्न पाइन्थ्यो होइन।
त्यही भएर
यस्तो पानी परेर जस्तो
पानीको भ्यू पनि देखाउनु पर्छ।
यस्तो बवाल यस्तो गर्दाखेरि उडेर आयो।
झरीको रातमा रुझेर आउने।
मायाको मिठो गीत गुनगुनाउनु, मनमा जाने ठाउँ मलाई देखाउनु।
लु भयो, पायो भिज्यो। यही हो, भिडियो गर्नु मिल्छ कि मिल्दैन? वा यही मन्दिर चाहिँ हामी चाहिँ मन्दिर आइपुग्यौँ।
45।
भाउजू म पनि हो।
ल्याउ त।
वा भयो।
तल लिनु है।
लिउ लिउ बाला बाबु एउटा
लाइटर ल्याएन क्या यार?
ल्याएन।
लाइटर ल्याएको छैन के?
मैले त्यहाँ मागेँ।
लाइटर बिर्सिनु भएको छ।
लाइटर त बिर्सेँ। लाइटर ल्याउनु
यहाँ धेरैजना पनि आउनुभएको रहेछ, धेरैजना आउनुभएको छ। यस्तो पानी पर्दा पनि आउनुभएको छ। बाबु अलि यता यहाँभित्र छिर्छु नि म।
कता?
ए सिधै यता छिर्ने हो। ल है त, अब बत्ती बालेपछि चाहिँ भेटौँला। तिमी पनि जाने होइन त भाइ?
ल बत्ती बालेर जा तल।
उता राख न।
ओ है एकछिन है।
तिमीहरू आउनुन्जेलसम्म हामी क्या दौडेर पुगिसक्यो होला।
ल
अब चाहिँ दाइ अब म काम गर्छु।
यही छ ल टिका लाओ। तिमीहरू टिका नलाइकन आएको तिमी ढोकेन भित्रै?
ढोकेको तर टिका चाहिँ लगाएर लगाउँदैन।
बाबाले त्यत्तिकै भनेर लगायो।
यहाँ चाहिँ दादाको के भन्छ, क्यामेराम्यानलाई के भन्छ, हेर्छु म भरे चेक गर्छु दादालाई चाहिँ।
म भिजेँ नि।
तिमी फुल्छौ अनि
जाउँ यताबाट।
दाइ ल
अब जुत्ता लाउनु परेन।
ए
तिमीहरू त यहाँ छाता ओढ्न
थाहा भयो तिमी किन भित्र नगएको भनेर।
किन?
ए जुत्ता खोल्न गाह्रो हुन्छ भनेर दाइ होइन, भित्रै यस्तो छ भाइहरू। ल ल हजुर
यताबाट यो सलाई दिनु परेन,
ल
यताबाट यहाँबाट जानु पर्यो अब।
घुम्नु पर्छ नि त।
ओके, यता आउनु।
ल दादा हिँड्नु। वा अलि अलि यता आउन तिमी छिटो।
सपनों के दिन आँखों की
होइन कस्तो गीत गायो तिमीले त, चित्तै बुझेन मलाई। तिम्रो लैलामा मैले पनि गाएँ। ल बाबु अलिक तल जाँदा
ल बस,
बाबु के गरेको तिमीले?
छुटायो छुटायो
हामी चाहिँ हाम्रो दियो बाल्ने चाहिँ सकेर हामी अब बिस्तारै फर्किँदैछौँ।
दिएको नि हुन्छ। छौँ, हामी पनि फर्किँदैछौँ।
पानीले ऱ्याक गर्नुभएको छ।
मलाई चाहिँ जोकिने धेरै गाह्रो बनाइरहेको छ।
सेम ढुङ्गा
ढुङ्गा गर्ने हो ढुङ्गा मलनखेल दोकानमा बस्छ
माथि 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 आइसकेको होला है भाउजू। अब यत्तिकै नर्मल त कस्तो पानी नै पानी हुने। अब आज त झन् पानी डेन्जर पऱ्यो, एकैछिनमा डेन्जर। मलाई यहाँ भाउजूले कति राम्रो बनाइदिनु भएको छ कि कपाल सपाल, यहाँ पानीले डिस्टर्ब गरिदिनु भयो।
भयो।
भयो, पानीले डिस्टर्ब गरिदिनु भयो। आज चाहिँ मेरो यहाँ लास्ट हो है। यसपछि चाहिँ म मेरो घरमा जान्छु हो। कलु बुझ्यौ नि, तिमी चाहिँ यहाँ ख्याल राखेर बस्ने, म चाहिँ घर जान्छु।
Yes. Okay. Yes.
घरबाट तिमीलाई म अब मेरो घर पनि रिभ्यू गर्छु भनौँ न, देख्न सक्नुहुन्छ।
Okay.
भ्लग हेर्न चाहिँ नछुटाउनु है। भ्लग हेरिदिनु, माया गरिदिनु, सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु। ल हामी चाहिँ यो के भनेको रे बाबु, मैले त बिर्सिहाल्छु कि म त्यस्तो छु। हजुर तिमी चाहिँ जाऊ ल, भाउजू र म त यताबाट छिर्छु। वा भाउजू, बाबु तिमीलाई त मेरो कपाल जोगाउ भन्ने कार्यक्रममा लगाउनु पर्ला जस्तो छ यार, तिमी मलाई छोडिदिइहाल्छौ।
है कस्तो भिड छ
यस्तो भगवान् रक्षा गरिदिनुहोस्। कस्तो गाह्रो हुने क्या यो बनाउनलाई चाहिँ।
यो हनुमानमा चाहिँ मङ्गलबार आउने गरिरहेछ।
यहाँ ल तपाईँ अब चिन्तै नगर्नु भाउजू, तपाईँ जे जे भन्नुहुन्छ त्यही त्यही गर्छु। अनि मलाई लु हिँड भन्नु न मात्र, तपाईँलाई कहाँ कहाँ लिएर जान्छु? दाइले लिएर जानुहुन्न होइन, म लिएर जान्छु।
सुनाकोटीमा छिमेकी थियो घर तर त्यो नजिकै भयो।
मलाई चाहिँ कस्तो आनन्द फिल भएर चाहिँ अझै भिजी भिजी हिँड्न चाहिँ मन आनन्द फिल हुन्थ्यो होला, झन् आनन्द लाग्थ्यो।
पछाडि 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 क्या
कस्तो के गर्नु,
नजिक भयो नि त,
गाह्रो छ नि त बाबु।
पछाडि पछाडि भयो क्या।
यो लाइट आँखामा हाने त भोइतिर त केही पनि देखेको छैन बाबु, खाल्डो
केही होइन क्या मैले के म त्यहाँ चाहिँ हेर्दैन भनेको कारणै त्यही हो कि
होइन होला हौ, त्यस्तो नभन्नु होला।
टवाल्ल परिरहेको छ क्या हातहरू, निन्द्राले यस्तो हानिरहेको छ मलाई।
निन्द्राले तिमी त अघि दिउँसो पसलमै पनि निदाउँदै थियौ कि?
अँ त ल गाह्रो छ
दिदीको भ्लगमा तिमीलाई के भन्नु छ?
के भन्छ, do subscribe होइन, यस्तै यस्तै राम्रो राम्रो भिडियोहरूको लागि।
मेरो भ्लग फेरि त्यस्तो नर्मल हुन्छ नि, फेरि त्यस्तो प्रोफेसनल तरिकाको हुँदैन है, जे पाए त्यही हुन्छ।
त्यही स्विमिङ पुल खेल्न
तर अहिलेसम्म होइन, अब हेर्ने मान्छेहरूले चाहिँ, अब मेरो भ्लग हेर्ने मान्छेहरूले चाहिँ राम्रो भन्नुहुन्छ, अब राम्रो छ भनेर भनेपछि अब म पर्फेक्ट छैन नि त, त्यो पनि बिस्तारै बिस्तारै सिक्दैछौँ कि। अब कुन कुन ठाउँ ठाउँ पनि थाहा छैन हाम्रो, यस्तो बबाल आएको छ कि, यस्तो बबाल आउनु रहेछ। मलाई पनि बबालै देखिया होला। किन हो झगडा गर्नुपर्छ एउटा छाताको लागि?
खसखसायो क्या।
झगडा गर्ने हो?
No, no, no.
म दिन्छु म अहिले फेरि। ल।
उयो डुबान हेरौँ न।
हेर ल। हाम्रो डुबान है फेरि नेपालमा चाहिँ प्रायः जस्तो ठाउँमा यस्तै हुन्छ, पानी पऱ्यो भने रोड सोड बबाल हुन्छ है।
उता साइडमा जाऊँ न त।
कस्तो देखेको हौ।
यता साइडमा आऊ त भाइ।
आइस आइस यता।
हेर त बाबु, ओहो क्यामेरामा पानी पनि छिर्नु भएछ। ल ए छ्या, धुन्छु नि गएर म।
छोडिदिनु न बाटो।
यी यस्तो हुन्छ, यस्तो हुन्छ,
गाह्रो छ।
गाह्रो छ।
मेरो बेस्टी रानी।
गाने गाइदेऊ न त अनि।
आउनु के आउनु।
यस्तो छ,
ए तिमीहरूको छाता त मलाई
आउनु न अलि अलि भित्र आउनु त भाउजू।
सन्ध्या किन गएको?
यस्तो बबाल देखेको छ रातिको बेलामा चाहिँ होइन, नाइटमा यस्तो दामी दामी आउने क्या। मैले त सोचेकै थिएन, मेरो फर्स्ट टाइम होला नाइटमा यसरी भ्लग। सधैँ डे उसकोमा होइन। त्यहाँ हेर न पानी परेको कस्तो दामी आइरहेछ,
What a minute.
हेर न। मलाई त कस्तो नरमाइलो फिल भइरहेछ भाउजू।
किन?
भोलि जाँदैछ नि त। अनि
आइहाल्छ नि, तिमी कति न जहिलेको लागि जानु हो।
बाबु तिमी बरु क्याप लाछौ देऊ मेरो, तिमी चाहिँ बिचमा बस न। आउनु भाउजू, हामी यसरी कुरा गरौँ। मलाई चाहिँ एकदम क्लोज भयो नि त तपाईँसँग, अनि त्यो भएको भएर चाहिँ कस्तो कस्तो लागिरहेछ क्या मलाई चाहिँ। तर म चाँडै फर्किन्छु, चिन्ता नगर्नु। ल के के हो के के भाउजूले जे नगर भन्नुहुन्छ त्यही गरेर हिँड्छु म त।
फुल हो।
तपाईँलाई आएपछि घुम्नु जानुपर्छ ल भाउजू।
ल ल,
डेन्जर भन्नु, यो हौसीलाई लिएर जाने होइन, अब त लिएर जाने हो बाबु। के यस्तो त जाने हो, दाइ र तिमीलाई छोडिदिने हो अनि भाउजू लिएर हिँडिदिने हो।
अब जाने हो।
ल ल,
खतराले ठाउँ लिएर जान्छु म।
यो बरु यस्तो बनाउनु भन्दा यस्तोतिर पानी जाने बनाउनु नि बरु होइन।
छ क्या त्यो जाम भएर बस्छ।
त्यहाँ खाल्डो नि रहेछ त्यहाँ, तर पानी घट्यो नि अहिले अलि।
सबैजनाको यहीँ आउँछ नि त। अझ यो त कहाँ यहाँसम्म आउँथ्यो अस्ति न त। आयो तिम्रो भाइ।
खोइ।
कता देख्नुभयो?
उयो छ यता।
ए
भयो, काम सक्यो।
ल welcome दाइ, ल जाउँ अब
सक्यो मम्मीले। ल जाऊँ।
पानी त भर्दै आइरहेको छ भने त्यो त। कहाँबाट?
त्यहाँ
ए
कस्तो खालको यार तिमी।
नदेखिरह भने।
घरमा दाइ। ए लु हामी चाहिँ यत्र कता जाने बाबु हामी?
राम कहाँ जाने यार आज? सिधै। कता? मिनी मार्केट कहाँ कहाँ जाने
बाबु अब छोडिदिउँ होला। ए
अमेजिङ। आज हाम्रो लन्चको लोकल बजार जाने।
ओके, अब उहीँ गएर भेटौँला है त।
From Dallas. प्लास्टिकहरू सबै पानी। अब तिमीलाई एउटा मात्रै आउनु पाएको।
म चाहिँ बाहिर गएँ, पानी धेरै पर्नु भएको छैन।
डन्डीवाला किन्नु पर्ला कि किन्नु भएपछि।
नाटक हेर न, नाटक यहाँ किन यो यत्रो छाता सबै उसले नै ओकर्छ कि। अब नाटक हेर न, सबै आधी नै जान्छ हाम्रो बजारमा, राम्रो बजारमा। पानी पऱ्यो भने त लास्टै गाह्रो हुने भने। म त बाबु यो यस्ता यस्तै छ नि त, यो ऊ तल हामी घर रुम छिर्ने ठाउँमा नि यस्तै छ होइन, होइन त? अनि यहाँ पनि यस्तै छ, अर्को पनि छ हो यस्तो, अर्को पनि छ यस्तो, यस्तो के यो कि यो
छैन।
दुइटा मात्रै हो।
तर हामी अगाडि बस पार्कबाट आउनु पर्ने हो क्या, यताबाट आयो।
यो पानी त भिजेर, तर कहिलेकाहीँ यसरी हिँड्दा पनि साह्रो मजा आउने है।
पानी पानी।
कति रुममा मात्रै बसिराख्नु क्या है भाइ।
एकदम।
मेरो छुट्टी त झन् के भनौँ, आफ्नै कामले छ नि, यो ब्याङ्कको कामले, आफ्नै कामले गर्दाखेरि घर पनि जानु पाएको छैन। सो म चाहिँ भोलि घर जाँदैछु।
घर गएर फर्किन्छु। अब हेर्नु न भ्लगहरू, तपाईँलाई मेरो घर चाहिँ देखाउँछु। सिआर 12को घर, फ्यामिली सबै थोक जे जे छ त्यही त्यही देखाउँछु। मलाई झ्याउ लाग्छ कि भ्लग बनाएर हाल्नु पनि कहिलेकाहीँ त। गेमको बाहेक अरू केही गरिदिँदैनन्। अनि गेममा भएको कुराहरू अब हुन्छ नि त्यो त्यस्तो त्यस्तोले मात्रै भन्नुहुन्छ क्या। अनि त्यही भएर मलाई कस्तो अर्कै लाग्छ। अब बल्ल बल्ल भाइले चाहिँ है, मेरो सन्तोष भाइले चाहिँ यहाँ पक्रेर मोबाइल राखेर पक्कड्ने कुरा चाहिँ सिक्नु भएको छ कि। अब एउटा के भन्छ त्यो के अरे बाबु साउन्डको लागि
माइक।
माइक पनि ल्याइदिन्छु दिदी भनेर भनेको छ है भाइले। अब गर्ने हो, भ्लग गर्दै हिँड्ने हो, काम छैन अब। फेभरेट हो क्या? के मनपर्छ भाउजू तपाईँलाई यहाँको? के
रम्बल।
कस्तो हुन्छ?
डबल।
मैले त देखेको छैन होला।
त्यहाँ हेर न, उयो हो क्या रम्बल।
यो मैले त खाएको छैन साँच्ची भन्नुपर्दा। Thank you दाइ। ल है, कता गयो कि यो यस्तो यस्तो गराउन पनि झ्याउै लाग्दो रहेछ। ओ कालु कालु गम्मै होला है। ल खाम है भनेर पनि हो नभनिकन। ल भाउजू खानु ल। अर्को फेरि मैले पनि खाएँ बाबु। ल म यो के रे बाबु the
रम्बल।
समात न हौ, केले खानु?
मुखमा अट्छ।
ओइ कस्तो पानी पर्दैन नि।
पानी छैन त, दामी छ है यो।
यहाँको फेमस हो नि।
ड्रागन बेकन चाहिँ फेमस।
वाउ कस्तो मिठो हौ बाबु।
वाह।
यो पातला खानु मन लाग्थ्यो। अब भोलि खाउँला ल। अब यस्तो छ अब प्रब्लम, बाटो बाटोमा यी पानी परेर यसरी राखिदिनुहुन्छ। अब सवारी साधन चलाउनेलाई चाहिँ अब अलिक गाह्रो हुन्छ भनौँ न। मलाई पनि झ्याउ लाग्छ हौ यसरी, झन् पानी परेको बेला कस्तो बिजोग हुन्छ, लास्टै बिजोग। हामी त बाबु यो यता यो लगनखेल होइन, हामी हिजो कि अस्ति आएको।
उता जाने क्या?
मुख अझै मिठो भइरहेछ क्या मलाई त।
प्लेन रहेछ त। ऊ
के चाहिएको दाइ?
Fan fan.
Fan. हामी दाइको सबै फ्यान फ्यान चाहियो फ्यान।
यहाँ त हाम्रो रिमोट भएको राम्रो छ नि।
कुन बस्छु म
हजुर, वारेन्टीहरू के हो? एक वर्ष। कति हो?
मात्र?
2500।
के को हो त्यो दाइ, के को हो?
फ्यान गर्नु न। हजुर। अलिक मिलाइदिनु न, लिएरै जाने हो।
I mean
कुन कम्पनीको?
जुन दाम हो तपाईँले बोल्नु भन्नु न।
त्यही भन्नु दाइले।
बामोस बामोस।
बाहिर सुन्दैन। म त
कतिसम्म आउँछु? 200मा आउँदैन।
फ्यान सोध्न उहाँ पुग्नु भएको
एकदम त्यसो
थाहा छैन अरे
भन्नु।
हो।
कतिसम्म आउँछ? कतिसम्म आउँछ? 2400। 24सम्म। अरू मार्केट लिएर आउँछु।
सरी ल, अब हामी अन्तै हेर्छौँ। केही पर्दैन भाउजू, हिँड्नु जाऊँ, भोलि किनौँला। हाम्रो दाइ दाइ एक चक्कर यता फर्किनु न। ए पुरा फर्किनु त, केही देखेन र। ल है।
लुगा पसलै छैन अब त।
के चाहिँ?
बाटो छ।
ए केही किन्नु पर्दैन। ए कस्तो दामी दामी छ पसलहरू। आमामामा बिजनेस सुरु गर्नु पर्ला जस्तो छ भाइ।
ठिक छ, ठिक छ।
बाबु बिजनेस सुरु गर्नुपर्छ, दिदी र भाइ मिलेर बिजनेस सुरु गर्नु पर्यो। यसरी चप्पल पसल राख्नुपर्छ। अनि यहाँ यस्तो ठेला छ नि, यहाँ हेरेर त यस्तो यस्तो ठेला,
ओप्पा भन्ने छ है उयो ओप्पा।
यस्तो ठेला पनि राख्नुपर्छ। यी यहाँ यी यो दुःख देखेर होइन, पानी परेपछि कस्तो बिजोग हुने लास्ट।
जो
हेर न यहाँ हेर त, प्लास्टिकहरू हेर यी भुइँमा यी।
उता फेरि अलिक पैसा आउँदाखेरि फेरि एकैचोटि त्यही त, एकैचोटि क्लिन हो कि अलिक पैसा आउँदाखेरि त।
बाबु नि उठाउँछन् कि उठाउँदैनन् त नि यो फोहोरहरू? गर्छ नि, गर्न चाहिँ सबै मिलेर त्यति भए भइहाल्यो नि।
अँ सबै मिल्यो होइन महानगरमा त। हँ?
यसरी छँदा के त?
अघि हामी सोध्ने विषय त्यहाँ फाइदा छ कि छैन भनेर।
कहाँ
त्यो के नि हाम्रो यो गलीको के नि दामी छ त यो पिरोवाला क्या मिठोवाला क्या यसकोमा चल्दिउँ न त त्यो।
अहिले जाउँ त।
जाने हो त्यहीँ जाउँ न त, दामी बनाउँछ पिरो अचारै क्या गुलियो छ क्या।
भोक लागिरह।
ल हामी चाहिँ फर्क्यौँ है, हाम्रो
तर फाइदा चाहिँ
फ्राई राइस होइन बाबु, लु टेस्ट गरिदिउँ।
कपाल भएन।
Let's go taste, let's go. बाबु एकछिन एक मिनट कपाल हात हटाउ त, तिमीले झन् कपाल मेरो बङ्गाइदियो। लु राख अब। यस कहाँ हो त्यो?
होइन,
हँ?
त्यो कहाँ हो
अहिले घर नपुग्दै बिग्रिन्छ जस्तो लाग्छ मलाई त, कस्तो भयो पानीमा मुछिरहेको।
दाइ? त्यहाँ बसेर खानुभन्दा प्याक गरेर लिएर जाने होइन त?
हुन्छ।
प्याक लिएर बरु घरमै मजाले आनन्दले खाउँ क्या, हुँदैन? यसरी बाहिर नबस्छौँ होला। मलाई त कस्तो माया लाग्यो क्या यो रोडको देखेर यार, कस्तो मलाई फोहोर हेर न यार, फोहोर।
अहिले अलिक सफा हुन्छ हेर्नु।
यस्तो लाइटिङ भयो भने त बब्बाल देखिँदैछ हौ भाइ। तर कति धेरै पैसा। यी बाबु केल्मी, रोक रोक एकछिन रोक न। यहाँ हेर, यहाँ केल्मी हुनुहुन्छ है यहाँ। अयो त्यो भुइँमा के के फालेछ केल्मी ब्रान्ड सबै डुप्लिकेट निकालेर केही छैन। खासमा त त्यो लोगोहरू यसरी पब्लिकमा होइन बाबु, अब डुप्लिकेट
अनि त्यसमा केल्मी लेखा हुँदैन नि त फेरि, चेल्मी लेखा हुन्छ, सेल्मी लेखा हुन्छ, के के होइन।
हो, थाहा छैन नि मलाई त।
उनीहरू त कपिराइट लगाइहाल्छ नि।
कता हो? यता भित्र हो।
नानी स्कुटरको चाबी तिमीसँग हो?
लु अब चाहिँ छाता बन्द गरिदियो। चाहिँ आमामा आएर चाहिँ एउटा ठाउँ पत्ता लगाएँ, स्नुकर खेल्ने ठाउँ चाहिँ। सेमी फाइनल पुगिसकेको जस्तो छ है त, मलाई त्यस्तै लाग्यो। सेमी त हो नि होइन? सेमी नै होला। मैले चाहिँ फर्स्ट टाइम देखेँ, थाहा चाहिँ थियो दाइ, तर हुँदो रहेछ भन्ने कुरो चाहिँ।
यो चाहिँ यो पुल हाउसको जो ओनर छ उसले खेलाउने हो क्या,
बाबु छाता।
फाइदा हुन्छ नि यसमा त।
पैसा टन्नै हुन्छ नि दाइ पैसा त।
स्पोन्सरहरू धेरै भयो कि धेरै पैसा छ नि यस्तो गर्दाखेरि।
तर यो धेरै हाम्रो बाबु छाता यता हातमा राख न।
ल ल
ल
के भयो?
लु फर्किमै हाम्रो फ्राई राइस चाहिँ अलि भएन हाम्रो। यता यता हिँड न बाबु, यहाँबाट जाने नि त। फ्राई राइस चाहिँ भएन हाम्रो, सकेको रहेछ। म घरमै केही खान्छु होला। त्यो भिडियो हेरिदिनु भएकोमा हजुरलाई thank you so much भन्दै म यो क्यामेरा समातेर हिँड्नलाई एकदम अप्ठ्यारो भयो।
हेलो हेलो, हजुर हजुर,
मोबाइलै ल्याएन नि त।
म यहाँ गीता दिदीसँग यहाँ बाहिर आएको छु सपिङ गर्न।
किन दाइ? फोन किन? ए let's go. बोको अब हेरौँ तिम्रो पावर। यत्तिको भएन भने त फेरि दिदीको गोटी भेटिहाल्यो भने। है हामी चाहिँ घर आइपुग्यौँ। त्यो भिडियोलाई यहीँ एन्ड गर्दै तपाईँहरूलाई धन्यवाद भन्दै म चाहिँ मेरो भिडियो भ्लग बिदा मागेँ। Bye bye.
Bye bye.